शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा निर्वाचन सम्बन्धी विधेयकको प्रमाणीकरण गरेसँगै लामो समयदेखि दलहरूबीच देखिएको विवाद हटेको छ। तर पुनः राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै नयाँ सरकार बनाउन मिल्ने कंग्रेसको अडानले एकपछि अर्को विवाद बढाएको छ। राजनीतिक दलहरूबीच केही दिनअघि भएको छलफलमा समेत सरकार निर्माणको विषयमा देखिएको विवादमा सहमति जुट्न भने सकेको थिएन। यता निर्वाचन आयोगले राष्ट्रिय सभा गठनपछि मात्र प्रतिनिधि सभाको समानुपातिक तर्फको सिट संख्या सार्वजनिक गर्ने भएपछि सरकार निर्माण अझै केही समय धकेलिने निश्चित भएको छ। आयोगले राष्ट्रिय सभाको निर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरिसकेको सन्दर्भमा राष्ट्रिय सभा गठनपछि मात्र प्रतिनिधि सभाको समानुपातिक तर्फको सिट संख्या सार्वजनिक कानुन सम्मत हुने आयोगको भनाइ छ। संघीय संसदमा सबै दलबाट एक तिहाई महिलाको प्रतिनिधित्व हुनुपर्ने संवैधानिक व्यवस्था छ, जुन राष्ट्रिय सभा र प्रतिनिधि सभामा छुट्टा छुट्टै गणना गर्ने कि संयुक्त रूपमा गणना गर्ने भन्ने फरक मत दलहरूबीच देखिएको हो। राष्ट्रिय सभामा 59 मध्ये कम्तीमा 22 जना महिला सुनिश्चित हुने भएकाले प्रतिनिधि सभामा मात्र 33% पुर्याए हुने एमालेको तर्क छ भने कंग्रेस समग्रमै 33% को हिसाब हुनुपर्ने अडानमा देखिएको छ।